म के भन्छु भने भोलि न्यायालयले रवि लामिछानेलाई भ्रष्ट करार गर्यो भने रवि लामिछानेलाई 5 वर्ष मात्रै सजाय होइन, उसलाई दैनिक दिन कोर्रा हानेर राख्नुपर्छ, किनभने उसले जनताको भावनामाथि पनि शोषण गरेको ठानिन्छ। रासपाको लागि रासपा सिद्धियो, रासपा खत्तम भयो, रवि लामिछाने गएपछि रासपा खत्तम हुन्छ भनेर ठान, त्यो पनि ठान्नु भएन त्यहाँका सांसदहरूले। दुई त्यसकै कुरा गर्ने हो भने जति पनि नैतिक पतन भएका मानिसहरू छन् ती सबैलाई किनारा लागे कि लागेन तिनीहरू आफै। खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता भन्ने उहाँ धनियाँ रोपेर बसिराखेको छन्, ती काङ्ग्रेसका तिनी भ्रष्टाचार लागेको अभियोग लागेका मानिसहरू हुन् नि त यिनीहरू पनि। त्यसकारण एउटा भ्रष्टाचारी छ भने त्यसमा पनि वैकल्पिक शक्ति हुँ भनेर हामी जनताहरूलाई, नेपालका जनताहरूलाई आशा देखाउने एउटा मान्छेले त्यो भ्रष्ट हो भने अर्काको देशको नागरिक भएको मान्छे यो देशमा गृहमन्त्री बनाइराखेका छौँ हामीले, त्यति गर्दा पनि माफ दिएकै हो नि त। हुन त खालि फसायो भनेर जनता उकास्ने, जनता उराल्ने मात्र कुरा छैन यहाँ। त्यस कारण कुनै पनि अपराधीले अपराध गरेको छ भने उसलाई रोकेकै हुनुपर्छ, उसलाई हामीले ठुला पदहरूमा जान दिनु हुँदैन र उसलाई कारवाही गरेको हुनुपर्छ, त्यसको बचाउमा लाग्नु हुँदैन। यो कुरा बुझ्न जरुरी छ। तपाईँहरू चाहिँ के आलु र भन्टा बेचेर पार्टी चलाइराख्नु भएको छ? यस्तैले दिइरहेको छ नि तपाईँहरूलाई पनि, दिने त यस्तैले हो भने तपाईँहरूको विरोधको के अर्थ छ भने के को विरोध गर्नुहुन्छ तपाईँहरू? नाटक यो डुअल क्यारेक्टर किन देखाउनुहुन्छ क्या जनताको आँखामा किन भ्रम छर्नुहुन्छ तपाईँहरू? रवि लामिछानेको कुरामा तपाईँहरू लोयल नहुनुहोस्, न्यायालयलाई काम गर्न दिनुहोस्, न्यायालयले काम गरेको हुनुपर्छ, यो दुधको दुध पानीको पानी छुट्याएकै हुनुपर्छ। यत्तिकै हामीले जोसुकैलाई देशको प्रमुख पदहरूमा लाने जेसुकै गर्ने होइन। दुईटा नागरिकता थियो रवि लामिछानेको, दुईटा नागरिकता लिने, दुईटा पासपोर्ट लिने, अनि अहिले खड्ग ओलीको हो, खड्ग ओलीको इन्डियाको नागरिकता पनि रहेछ भनेर तपाईँले थाहा पाउनुभयो भने के गर्नुहुन्छ तपाईँहरूले? खड्ग ओलीको इन्डियाको नागरिकता रहेछ अथवा प्रचण्डको अमेरिकाको नागरिकता रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरू समर्थन गर्नुहुन्छ। त्यसैले अन्धो भक्ति कसैको पनि गर्ने होइन। रवि लामिछानेको जुन समस्या देखिएको छ यो प्रतिशोध हो कि के हो कि के हो भनेर भनिराखेको छ। अब म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, रवि लामिछानेलाई कसैले फसाएको होइन, रवि लामिछाने आफ्नै कर्मको फल भोगिराखेको छन्, यो कुरा चाहिँ बुझ्न जरुरी छ। रवि लामिछानेलाई उहाँ इमान्दार हो भनेकै हो, देउवाले पनि प्रधानमन्त्री बनाउन खोजेकै हो। अब प्रचण्डज्यू अहिलेसम्म राम्रो भन्दै हुनुहुन्छ, उहाँ कसरी बेइमान हुनुभयो भनेर सोध्छन् रासपा कार्यकर्ताहरू। यिनीहरू न्यायाधीश हुन्, यो प्रचण्ड, यी खड्ग ओली, देउवा न्यायाधीश हुन् रवि लामिछानेलाई गल्ती गरेको छ कि छैन भन्ने अब न्यायालयले हेर्छ। उदय शमशेर जस्ताहरू, मिनबहादुरहरू, चन्द्र भण्डारी जस्ता, गगन थापा जस्ता, विश्वप्रकाश जस्ताहरूलाई सरकारमा लानु पर्यो भनेर काङ्ग्रेसलाई बरु तपाईँहरूले पनि दबाब दिनुहोस्, ती राम्रा राम्रा लगेर बनाऊ। दलाली मात्रै गरेर देश बन्दैन कि। उहाँहरूको कुरा सुन्दाखेरि उहाँ जेन्युन कुरा फेरि कति राम्रो कुरा पनि गरिराख्नु भएको छ उहाँहरू, हामीले ल्याएका पाहुनाहरू चाहिँ, साथीहरू चाहिँ भन्दाखेरि अब काङ्ग्रेसले नै यो देश जिम्मा लिनुपर्छ भनेर सबैले ठानेको हो कि के हो त? त्यो हो भने धेरै तपाईँहरू दलाली गरेर नबस्नुहोस्। अब काङ्ग्रेसलाई सरकार बनाउन दिनुहोस्, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन दिनुहोस् र तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्। पहिला जसरी काङ्ग्रेसले संविधान बनायो त्यसरी नै बनाओस्। माओवादी र काङ्ग्रेसका साथीहरू यहाँ बसेको देख्दाखेरि माओवादीको सबैको वर्गीय शत्रु चाहिँ अहिले एमाले भइराखेको छ, वर्गीय शत्रु बनाउनु भएको छ माओवादीको पनि। अहिले सबैले चाप्लुसी गर्नुहुन्छ काङ्ग्रेसको, रासोपाले पनि थालेको छ अस्तिदेखि चाप्लुसी गर्न, ए यो खड्ग ओली नै यो देशको सबैभन्दा भ्रष्टाचारी रहेछ, त्यो गगनले त कहाँ मलाई फसाएको हो र भने जस्तो तिनले गरिराखेका थिए अस्ति। रवि लामिछानेलाई हामीले थुनेको होइन, यो त सरकारको प्रक्रियागत, सरकारका निकायहरूले गर्ने, पुलिसले गर्ने काम गरिराखेको छ त, उसलाई गर्न दिने हो, हामी सबैले गर्न दिनुपर्छ। ऊ आफ्नो काम सबैले राम्रोसँगले गर्छन् उनीहरूले भनिराख्नु भएको थियो। तर उहाँलाई म एउटा कुरा सोध्न चाहन्छु, कुलमानले विद्युत प्राधिकरणको कुलमानजीले त्यो पैसा उठाउन खोज्दाखेरि तपाईँ किन रोक्न गइराख्नु भएको छ? त्यो पनि त्यो निकायले ठिक ढङ्गले गरिराखेको छ त कुलमानजीले। तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु एकचोटि एमालेका सबै नेताहरूलाई, तपाईँहरू जबरजस्ती ती उद्योगपतिहरूलाई, त्यही पनि उद्योगपति सबै छैनन् हेर्नु, 7-10वटाले तिरिसकेका छन्, 7-10वटाले तिरिसकेका छन्, केही 50 करोडभन्दा माथि भएका दलाल बिचौलिया उद्योगपतिहरू साना उद्योगपतिहरूलाई समाएर यो सरकारलाई बार्गेनिङ गरिरहेका। भ्रष्ट अत्तालिएको देखेर एउटा पुरानो भ्रष्टले सोधेछ कि ए त किन अत्तालिएको? म एकदम सोचमग्न भइराखेको छु, म पनि फस्छु कि के हो भनेर म अलि डराएको हो भनेछ। अनि त्यो पुरानो भ्रष्टले चाहिँ सम्झाउँदै भनेछ, किन अत्तालिन्छस्, सोच विचार गर, एकदम राम्ररी सोच विचार गर र अर्को कसलाई फसाउने हो त्यो फाइनल गर, अनि हामी त्यसलाई फसाउनुपर्छ भनेर पुरानो भ्रष्टले सिकाएछ। अहिलेको हाम्रो देशको अवस्था यस्तै यस्तै छ। अब 100 दिनमा सरकारले के गरौँ भन्दाखेरि अस्ति एकजना मन्त्रीसँग एउटा पार्टीमा निस्किँदै गर्दाखेरि भेट भएको थियो, नाम चाहिँ नभनौँ। अनि एकदम देशमा यत्रा समस्याहरू खडा भएका छन्, तपाईँ पार्टी गरेर हिँडिराख्नु भएको छ, यत्रो बाँडीपिँडीले देश आक्रान्त छ, यी समस्याहरू यत्रो समस्याहरू खडा भइरहेको समाधान गर्ने केही उपाय तपाईँहरूसँग छैन भन्दाखेरि उहाँले के भन्नुभयो भने, ए पुण्यजी, अलि नजिकै साथी जस्तै पनि छन् ती, समस्या समाधान गर्ने धेरै उपाय छन्। प्रमुख उपाय चाहिँ के हो भने यो समस्यालाई एकदमसँगले खडा भइरहन दिनुपर्छ, अनि एकदम खडा भइरहेपछि यो थाक्छ अनि आफै बस्छ यो भनेर उहाँले समाधान देखाउनु भएको थियो। अहिलेको सरकारका 100 दिनका कुरा गर्ने हो भने 100 दिन के गरौँ सरकारले भन्दाखेरि अब आज यहाँ ठुला ठुला पार्टी एमाले काङ्ग्रेस र माओवादी तिनटै ठुला पार्टीका नेताहरू यहाँ हुनुहुन्छ। अब 100 दिनमा सरकारले के गर्यो भन्दा सरकार अमेरिका घुमेर आयो। सरकार अमेरिका घुमेर मात्र आएन, यसले रवि लामिछानेलाई आउने बित्तिकै जेल पनि हाल्यो र अर्को एउटा प्रमुख काम पनि यसले गर्दैछ अहिले। त्यो धर्मशाला बालेनको उसमा आइसकेको महानगरपालिकाले काम गर्ने भनेको धर्मशाला जुन मारवाडीबाट खोसिएको थियो, अब उनीहरूबाट खोसेर ल्याइएको थियो, त्यो फेरि यो सरकारले त्यही मारवाडीहरूलाई नै बुझाएको छ। यो पनि एउटा महान कार्य हो भन्नुपर्छ। यो तिनवटा ठुला काम हुन् अहिले 100 दिनमा गरेका। अब यो सरकारले गर्न खोजेका काम पनि थिए केही चाहिँ। यो सरकारले गर्न खोजेको काममा 5 वर्षे हदम्याद भ्रष्टाचारीहरूलाई 5 वर्षे हदमा ल्याउन खोजेको थियो, त्यो पनि यो सरकारले बल गरेरै गर्न खोजेको थियो। त्यस पछाडि यसले अहिले अब स्ट्रिङ अपरेसन गर्न नपाउने भनेर पनि ल्याउँदैछ। अब तपाईँहरूले कसैले काहीँ एउटा भ्रष्टको भिडियो क्लिप बनाउनु भयो अथवा फोन रेकर्ड गर्नुभयो र त्यो आफ्नो वेबसाइटमा कतै लगाउनु भयो भने तपाईँहरू सिधै खोरमा जाकिने हो। अब त्यस्तो आउँदैछ। अब भ्रष्टाचारीहरू उन्मुक्त भने त्यो पनि एउटा काम गर्न खोज्दैछ यो सरकारले। यो सरकारका केही कामहरू हुन् यो 100 दिनका। अघि भन्दै हुनुहुन्थ्यो हाम्रो महेश सरले, प्रमुख सचेतक एमालेको, उहाँले के भन्नुभयो भने हामीले रवि लामिछानेलाई हामीले थुनेको होइन, यो त सरकारको प्रक्रियागत सरकारका निकायहरूले गर्ने, पुलिसले गर्ने काम गरिराखेको छ त, उसलाई गर्न दिने हो, हामी सबैले गर्न दिनुपर्छ, ऊ आफ्नो काम सबैले राम्रोसँगले गर्छन् उनीहरूले भनिराख्नु भएको थियो। तर उहाँलाई म एउटा कुरा सोध्न चाहन्छु, कुलमानले विद्युत प्राधिकरणको कुलमानजीले त्यो पैसा उठाउन खोज्दाखेरि तपाईँ किन रोक्न गइराख्नु भएको छ? त्यो पनि त्यो निकायले ठिक ढङ्गले गरिराखेको छ त कुलमानजीले। तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु एकचोटि एमालेका सबै नेताहरूलाई, तपाईँहरू जबरजस्ती ती उद्योगपतिहरूलाई, त्यही पनि उद्योगपति सबै छैनन्, हेर्नु 7-10वटाले तिरिसकेका छन्, 7-10वटाले तिरिसकेका छन्। केही 50 करोडभन्दा माथि भएका दलाल बिचौलिया उद्योगपतिहरू साना उद्योगपतिहरूलाई समाएर यो सरकारलाई बार्गेनिङ गरिरहेका छन्, दलाली गरिरहेका छन्, आफ्नो छुटाउनको लागि ती साना सानाहरूलाई पनि समाएर राखिरहेका छन्। तिनीहरूमाथि एक्सन लिँदाखेरि त्यो के हो? देशको एउटा कर्मचारीले देशको राजस्व वृद्धि गर्छु म, राजस्व वृद्धि गर्छु र यिनीहरूलाई तिराउँछु म भन्दाखेरि सरकारले राजस्व नतिरा भनेर आफ्नो कर्मचारीलाई भन्छ भने योभन्दा गतिलो काम के गर्छ 100 दिनमा यो सरकारले? यही हो यसको गरेको काम, यस्तै हो। त्यसकारण यो प्रश्न एमालेलाई सोध्न जरुरी छ। यस्ता धेरै कुराहरू छन्। हामीले यसो हेर्दाखेरि लाग्छ, अब यहाँ अहिले हेर्दाखेरि त एमाले माओवादी र काङ्ग्रेसका साथीहरू यहाँ बसेको देख्दाखेरि माओवादीको सबैको वर्गीय शत्रु चाहिँ अहिले एमाले भइराखेको छ, वर्गीय शत्रु बनाउनु भएको छ माओवादीको पनि। अहिले सबैले चाप्लुसी गर्नुहुन्छ काङ्ग्रेसको, रासोपाले पनि थालेको छ अस्तिदेखि चाप्लुसी गर्न, ए यो खड्ग ओली नै यो देशको सबैभन्दा भ्रष्टाचारी रहेछ, त्यो गगनले त कहाँ मलाई फसाएको हो र भने जस्तो तिनले गरिराखेका थिए अस्ति। हेर्नुहोस्, सबै किन काङ्ग्रेसको चाकरी गरिराखेको हो, मैले यो नबुझेको कुरा चाहिँ यो छ। अब काङ्ग्रेस वास्तविक शक्ति भयो कि के हो, अब यो काङ्ग्रेस बिना त हाम्रो उपाय रहेनछ भन्ने लागेर तपाईँहरू सबै खड्ग ओलीज्यू पनि काङ्ग्रेसकै चाकरी गरिराख्नु भएको छ। यता माओवादीका साथीहरू जुन मञ्चमा उभिएको देख्छु उहाँ काङ्ग्रेसको एकदमैसँगले लप परेको जसरी सब कुरा गर्नुहुन्छ। उता रासोपाले पनि थालिसक्यो। यो देशमा सबैभन्दा अब हामी चाहिँ के भन्थ्यौँ, अब जेन्युन कुरा सुन्दाखेरि फेरि अब यहाँ हामीले अस्ति मिनबहादुर सरलाई बोलायौँ, मिनबहादुर विश्वकर्मा सरलाई, आज उदय शमशेरजी आउनु भएको छ, उहाँहरूको कुरा सुन्दाखेरि उहाँ जेन्युन कुरा फेरि कति राम्रो कुरा पनि गरिराख्नु भएको छ उहाँहरू, हामीले ल्याएका पाहुनाहरू चाहिँ साथीहरू चाहिँ भन्दाखेरि अब काङ्ग्रेसले नै यो देश जिम्मा लिनुपर्छ भनेर सबैले ठानेको हो कि के हो त? त्यो हो भने धेरै तपाईँहरू दलाली गरेर नबस्नुहोस्। अब काङ्ग्रेसलाई सरकार बनाउन दिनुहोस्, काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन दिनुहोस् र तपाईँहरू सबै मिलेर अगाडि बढ्नुहोस्। पहिला जसरी काङ्ग्रेसले संविधान बनायो त्यसरी नै बनाओस्, देश पनि बनाओस् उसले, र जेन्युन काङ्ग्रेसलाई बरु दबाब दिनुहोस्। अलि राम्राहरू उदय शमशेर जस्ताहरू, मिनबहादुरहरू, चन्द्र भण्डारी जस्ता, गगन थापा जस्ता, विश्वप्रकाश जस्ताहरूलाई सरकारमा लानु पर्यो भनेर काङ्ग्रेसलाई बरु तपाईँहरूले पनि दबाब दिनुहोस्, ती राम्रा राम्रा लगेर बनाऊ। दलाली मात्रै गरेर देश बन्दैन कि, खालि दलाली गर्ने आफ्नो लागि मात्रै दलाली नगरौँ, मेरो भनाइ यो पनि छ।
अनि अब अस्ति प्रचण्डजीले आमसभा राख्नुभयो त्यहाँ, त्यसलाई म बार्गेनिङ सभा पनि भन्छु। फेरि त्यो आमसभा भन्दा पनि बार्गेनिङ सभा चाहिँ मैले किन भनेको भने उहाँका ती लडाकुहरूलाई फेरि पैसा चाहिएछ क्या, भनेको उहाँको पार्टीलाई चाहिएछ। खड्ग ओलीजीले भने, मैले भने होइन, फेरि उहाँलाई पैसा चाहिएछ, बार्गेनिङ गरेर फेरि पैसा दे भन्न थाल्नुभएछ, उहाँहरूले दिन्न भनेपछि अनि त्यहाँ बार्गेनिङ सभा गर्नुभएको छ। अनि बार्गेनिङ सभामा के भन्नुहुन्छ कामरेड प्रचण्ड फेरि भने, यो मिनबहादुरले 11 11 रोपनी जग्गा फेरि त्यो एमालेलाई किन दिएको भन्नुहुन्छ। म यो देशका पार्टीहरू काङ्ग्रेसले पनि बेला बेलामा उठाउने गरेको छ क्या, त्यत्रो दिनु हुँदैन थियो भने जस्तो गरेर। म काङ्ग्रेस र माओवादीका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू चाहिँ के आलु र भन्टा बेचेर पार्टी चलाइराख्नु भएको छ? यस्तैले दिइरहेको छ नि तपाईँहरूलाई पनि, दिने त यस्तैले हो भने तपाईँहरूको विरोधको के अर्थ छ भने के को विरोध गर्नुहुन्छ तपाईँहरू? नाटक यो डुअल क्यारेक्टर किन देखाउनुहुन्छ क्या, जनताको आँखामा किन भ्रम छर्नुहुन्छ तपाईँहरू? यो हो मेरो भनाइ। सर्वहाराको लागि लडेकै हो माओवादी, गरिबको लागि लडेको हो। सर्वहारा र गरिबको लागि लड्दा लड्दै लड्दा लड्दै ती नेता कसरी धनी भए? त्यो माओवादीका नेताहरू चाहिँ कसरी धनी भए? यो पनि त प्रश्न गर्नु पर्ला नि त। सर्वहारा सर्वहारै छन्, गरिब गरिब नै छन्, दुखी मरिरहेकै छ, तर उहाँहरू धनी भन्ने भइराख्नु भएको छ। कहाँबाट आयो पैसा? कसले दिएको तपाईँहरूलाई? मिनबहादुरले। अहिले म सचेत नेपाली पार्टीको अध्यक्ष, अधिवेशन आएको छ, निर्वाचन आयोगले अधिवेशन गर भन्छ। अब अस्ति चुनाव लड्दाखेरि भएका पैसा सकिगए, कुनै दलाल व्यापारीले एक पैसा दिँदैन, जाने कुरा पनि आएन। जनताले अब यी साना पार्टीले के गर्छन्, जसको यी ठुला पार्टीले नै यो गर्ने भनेर तिनीहरूलाई नै अलिअलि दिन्छन्, हामीलाई कसैले दिँदैनन्। समय अब अहिले अधिवेशन गर्नु पऱ्यो भने 2 करोड आउँछ। मैले त निर्वाचन आयोगको आयुक्तलाई अस्ति भने तँ दिएन त पैसा, अनि म अधिवेशन गर्छु, अधिवेशन गर भन्छ, फेरि 4 वर्षमा अधिवेशन गर भन्छ। अधिवेशन गर्ने पैसा छैन यहाँ, कसले दिन्छ हामीलाई चाहिँ पैसा? कि सरकारले नीति बनाउनु पर्यो, कुनै पार्टीलाई अधिवेशन गर्ने बेलामा केही न केही राहत दिनु पर्यो, अनि नै भ्रष्टाचार गर्दैन। तपाईँ अब हामीलाई अब अहिले म अधिवेशन गर्ने बेला म यो मिनबहादुरजीकोमा जानु पर्यो भने त मैले पनि त भोलि त मिनबहादुरजीको काम गर्नु पर्ला नि त। मैले कुनै उद्योगपतिसँग पैसा मागेर अहिले अधिवेशन गरेँ भने मैले पनि त भोलि त केही पावर पाएँ भने त मैले पनि त त्यो बेला काम त गरिदिनु पर्ला। त्यसकारण तपाईँहरू सबै जुन डबल स्ट्यान्डर्डको राजनीति गरिराख्नु भएको छ, यो जनताको आँखामा भ्रम नछर्नुहोस्। तपाईँहरू भित्री कोठामा एउटा हुन्छ, बाहिर एउटा देखाउनुहुन्छ र जनतालाई आँखा छर्ने बेलामा अर्को कुरा गरिराख्नु भएको छ। यसरी चाहिँ देशमा तपाईँहरूले 1000 वर्षमा पनि यो देशको प्रगति गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। देशको विकास गर्ने कुरामा अलिकति राष्ट्रिय कुनै ठुला ठुला कुराहरूमा त अलिकति मिलेर जाने कुराहरू पनि केही हुन्छ होला नि, राष्ट्रिय नीति भन्ने कुरा त केही गर्नुपर्छ होला नि त, त्यसमा त कमसेकम मिल्नुपर्छ होला नि त। ल ठिकै छ, सानातिना कुराहरूमा तपाईँहरू झगडा गर्नुहोस्, राजनीति हो, अलिअलि गर्नुपर्छ। अनि यता रवि लामिछानेको कुरा पनि त्यही आउँछ फेरि। अब कसैले भन्छन् खड्ग, अब तर्क के दिन्छन् भने रवि लामिछाने रासोपाका साथीहरूले तर्क दिन हुन्छ, खड्ग ओलीज्यूले पनि पहिला त रासोपाको रवि लामिछानेलाई उहाँ इमान्दार हो भनेकै हो, देउवाले पनि प्रधानमन्त्री बनाउन खोजेकै हो। अब प्रचण्डज्यू अहिलेसम्म राम्रो भन्दै हुनुहुन्छ, उहाँ कसरी बेइमान हुनुभयो भनेर सोध्छन् रासोपा कार्यकर्ताहरू। यिनीहरू न्यायाधीश हुन्, यो प्रचण्ड, यी खड्ग ओली, देउवा न्यायाधीश हुन् रवि लामिछानेलाई गल्ती गरेको छ कि छैन भन्ने? अब न्यायालयले हेर्छ, सबै कुरा न्यायालयलाई हेर्न दिनुहोस् न। तपाईँहरू न्यायालयप्रति विश्वास गर्नुहोस् न, तपाईँ डेमोक्रेसीमा विश्वास गर्नुहुन्छ, तपाईँहरूलाई त्यो विश्वास छ भने कम्तीमा त त्यति त तपाईँहरूसँग आउनुपर्छ नि त। हामी लोकतन्त्रको विश्वास गर्छौँ भन्ने अनि काम गर्न पनि नदिने, जुलुस निकाल्ने न्यायालयको विरुद्धमा। रवि लामिछानेको जुन समस्या देखिएको छ यो प्रतिशोध हो कि के हो कि के हो भनेर भनिराखेको छ। अब म एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई, रवि लामिछानेलाई कसैले फसाएको होइन, रवि लामिछाने आफ्नै कर्मको फल भोगिराखेको छन्, यो कुरा चाहिँ बुझ्न जरुरी छ। फेरि सबै साथीहरूलाई म यो चाहिँ भन्न चाहन्छु, किनभने उहाँले अहिले एकचोटि विचार गर्नुहोस् तपाईँ, अहिले देउबाको ड्राइभरलाई त्यसरी नै उहाँको घरको छतबाट मरेको भए तपाईँहरू के भन्नुहुन्थ्यो? यही मिडियाहरूले पनि पोजिटिभ हुँदैन थियो र कुनै पनि राजसभाका कार्यकर्ताहरूले के भन्थे? एकचोटि विचार गर्नुहोस् तपाईँहरू। ल अहिले भनौँ दुईटा नागरिकता थियो रवि लामिछानेको, दुईटा नागरिकता लिने, दुईटा पासपोर्ट लिने, अनि अहिले खड्ग ओलीको इन्डियाको नागरिकता पनि रहेछ भनेर तपाईँले थाहा पाउनुभयो भने के गर्नुहुन्छ तपाईँहरूले? खड्ग ओलीको इन्डियाको नागरिकता रहेछ अथवा प्रचण्डको अमेरिकाको नागरिकता रहेछ भनेर थाहा पाउनुभयो भने तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरू समर्थन गर्नुहुन्छ। त्यसैले अन्धोभक्ति कसैको पनि गर्ने होइन। एउटा दुईटा अर्काको देशको नागरिक भएको मान्छे यो देशमा गृहमन्त्री बनाइराखेका छौँ हामीले, त्यति गर्दा पनि माफ दिएकै हो नि त हुन त। अनि खालि जनतालाई अनि जनताले हाई हाई गरे भनेर हुन्छ? तपाईँहरू यस्तै भएको थियो हेर्नुहोस् इन्डियामा, त्यो सहारा ग्रुप भन्ने थियो, सहारा ग्रुपले त्यहाँ सुब्रत रोय भन्ने थियो, त्यसले 9 करोड सदस्य बनाएको थियो देशमा त्यो कोअपरेटिभले।
त्यो भगवान जस्तो भइसकेको थियो त्यो इन्डियामा, भगवान भन्थे सबैले, उसले आफूलाई पनि भगवानै भन्न ठानिसकेको थियो, सहरै बसाएको थियो उसले आफ्नो आफ्नो नाममा। त्यस्तो मान्छेलाई जब मान्छे आफूलाई भगवान भन्ने ठान्न थाल्छ तब त्यसको पतन सुरु हुन्छ। यो कुरा बुझ्न जरुरी छ। चङ्गा जति माथि उठ्छ नि त्यसलाई काट्ने चङ्गा र यो विचार नेताहरू जति माथि उठ्छन् तब त्यसलाई काट्ने शक्तिहरू धेरै त्यहाँ बिचमा बनेका हुन्छन्। त्यसकारण रवि लामिछानेको कुरामा तपाईँहरू लोयल नहुनुहोस्, न्यायालयलाई काम गर्न दिनुहोस्। न्यायालयले काम गरेको हुनुपर्छ, यो दुधको दुध पानीको पानी छुट्याएकै हुनुपर्छ। यत्तिकै हामीले जोसुकैलाई देशको प्रमुख पदहरूमा लाने जेसुकै गर्ने होइन। यो अहिले तपाईँ रासपाको लागि रासपा सिद्धियो, रासपा खत्तम भयो, रवि लामिछाने गएपछि रासपा खत्तम हुन्छ भनेर ठान्यो, त्यो पनि त्यो ठान्नु भएन त्यहाँका सांसदहरूले। तपाईँ एउटा मान्छेलाई, गलत मान्छेलाई अहिले लगेर एउटा मानिलियौँ गोविन्दराज जोशीलाई तपाईँ हेर्नुहोस् न, कहाँ काङ्ग्रेसकै कुरा गर्ने हो भने जति पनि नैतिक पतन भएका मानिसहरू छन् ती सबैलाई किनारा लागे कि लागेन तिनीहरू आफै। खुमबहादुर खड्का, गोविन्दराज जोशी, जयप्रकाश गुप्ता भन्ने उहाँ धनियाँ रोपेर बसिराखेको छन्, ती काङ्ग्रेसका तिनी भ्रष्टाचार लागेको अभियोग लागेका मानिसहरू हुन् नि त यिनीहरू पनि। त्यसकारण एउटा भ्रष्टाचारी छ भने त्यसमा पनि वैकल्पिक शक्ति हुँ भनेर हामी जनताहरूलाई, नेपालका जनताहरूलाई आशा देखाउने एउटा मान्छेले त्यो भ्रष्ट हो भने म के भन्छु भने भोलि न्यायालयले रवि लामिछानेलाई भ्रष्ट करार गरो भने रवि लामिछानेलाई 5 वर्ष मात्रै सजाय होइन, उसलाई दैनिक दिन कोर्रा हानेर राख्नुपर्छ, किनभने उसले जनताको भावनामाथि पनि शोषण गरेको ठानिन्छ। त्यसकारण फसायो फसायो भनेर खालि फसायो भनेर जनता उकास्ने, जनता उराल्ने मात्र कुरा छैन यहाँ। त्यसकारण कुनै पनि अपराधीले अपराध गरेको छ भने उसलाई रोकेकै हुनुपर्छ, उसलाई हामीले ठुला पदहरूमा जान दिनु हुँदैन र उसलाई कारवाही गरेको हुनुपर्छ, त्यसको बचाउमा लाग्नु हुँदैन। यो कुरा बुझ्न जरुरी छ भन्ने म ठान्छु। बत्ती पनि सकिएको छ, तारिफ पनि बज्यो, यति गरौँ।